यो समयमा नमस्कार टक्राउन चाहन्छु। विशेषतः तपाईँहरूको माझमा यो समयमा एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूले मेरो आवाज निकै समयदेखि हेर्नुहुन्छ, मलाई हरेक समय मेरा हरेक प्रोग्रामहरूमा तपाईँहरूले साथ दिनुभएको छ। त्यसका लागि म तपाईँहरू सबैप्रति सम्मान गर्न चाहन्छु, स्यालुट व्यक्त गर्न चाहन्छु। र आजको विषयवस्तु तपाईँहरूलाई मैले माथिपट्टि लेखिसकेको छु, जुन दुःखद घटना घटेको छ। आज हामी विकासको यात्रामा समाजलाई डोराउनुपर्छ, यो समाज सुन्दर बन्नुपर्छ, यो समाज स्वच्छ बन्नुपर्छ, यहाँ विकासले एउटा नयाँ यात्रा चुम्न सक्नुपर्छ भनेर जसरी हामी एउटा सामाजिक अभियन्ताका रूपमा समाजलाई एउटा काँचुली फेर्नुपर्छ, समाजलाई शिक्षित बनाउनुपर्छ, यो देशलाई सुन्दर बनाउनुपर्छ भनेर जोड्दै गर्दा हिजो एउटा जुन दुःखद घटना घट्यो, सामाजिक सञ्जालमा निकै यो घटनाको विरोध गरिएको छ। यस्तो नहुनुपर्ने थियो भनेर धेरैले आफ्ना विचारहरू, विमर्शहरू राख्नु भएको छ। जो मैले गरेको लाइभमा पनि करिब 2 लाखभन्दा बढीले हेर्नु भएको छ। त्यो सँगसँगै दाईको कारुणिक भिडियो जो म आफैले बनाएर त्यो भिडियो पोस्ट गरेको थिएँ, त्यो पनि 3.5 लाखभन्दा बढीले मेरो टाइमलाइनमा हेर्नु भएको छ। तपाईँहरू सबैप्रति सद्भाव छ, सम्मान छ। हामीले समाजमा एउटा केही गर्न चाह्यौँ, समाज बनाउन चाह्यौँ। लाग्छ धुर्मुस सुन्तली फाउन्डेसन सबैको फाउन्डेसन हो, सबैलाई एउटा समाज बनाउन उत्प्रेरित गर्ने एउटा अभियानमा जसरी हिजो डोजर लगाइयो, यो आफैमा दुःखद छ। यस कार्यमा जो कोही छ भने पनि छोड्नु हुँदैन, तेरो र मेरो होइन। कुनै राजनीति आस्थामा यस्ता अपराधीहरू जो देशद्रोहीहरू भन्छौँ, देशको विकासको बाधकलाई हामी देशद्रोही भन्छौँ, यस्ता देशद्रोहीहरूलाई सम्बन्धित पक्षले कारबाहीको कटघरामा, कारबाहीको दायरामा उभ्याउन सक्नुपर्छ। आज किन यसरी जोडिएको छु म, तपाईँहरूले मलाई हरेक समय साथ दिनुहुन्छ, मेरा भिडियोहरूलाई लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहुन्छ। म आज यसरी किन भन्दैछु कि प्रत्यक्ष रूपमा म त्यहीँ छु, हिजोदेखि नै लगभग त्यहीँ छु। दाइसँग बेलुकासम्म म सँगै थिएँ। जसरी ती कुराहरू सुने, जो दृश्य आफ्नो आँखाले देखेँ प्रत्यक्ष रूपमा, जुन स्थानबाट पहिलोचोटि लाइभ ब्रोडकास्टिङ गर्ने म नै हुँ, त्यो दाईको कारुणिक भिडियो बनाएर तपाईँहरूमा सम्प्रेषण गर्ने म नै हुँ। जुन भिडियोमा दाई रुनु भएको छ, त्यो भिडियो म आफैले आफ्नै क्यामेराबाट खिचेर मैले सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। त्यसैले आज एउटा समाज बनाउन जुट्ने, एउटा समाजलाई कायापलट गर्न जुट्ने सामाजिक अभियन्ताहरूमाथि यो प्रहार हामीमाथिको प्रहार हो। आज म पनि एउटा यो उमेरमा समाज बनाउनुपर्छ, सामाजिक मुभमेन्ट चलाउन सक्नुपर्छ, समाजलाई सुन्दर बनाउनुपर्छ है भनेर जुटेको म अभियन्ताका लागि पनि डोजर प्रहार भएको छ। आज विदेशमा बस्ने एउटा दाईको पसिनामाथि आज डोजर लगाइएको छ, एउटा दिदीको पसिनामाथि डोजर लगाइएको छ। लाग्छ एउटा अभियान आज केही कुरा नमिल्न सक्छ, मिलाउनु पर्छ, छलफलबाट हरेक समस्याको समाधान गर्न सकिन्छ। तर एकाएक बिहानै पख आएर जसरी त्यो घटना घटाइयो, यो आफैमा निन्दनीय छ। यस्ता अपराधीहरू जोसुकैलाई पनि कटघरामा उभ्याउन तपाईँ हामी सबैले दबाब स्वरूप यो भिडियोलाई सेयर गरिदिनुहोस्। यी अपराधीलाई, यी देशद्रोहीलाई कानुनी कटघरामा उभ्याउनका लागि दबाब स्वरूप मेरा प्रिय मन, जसले मेरो आवाज सुन्नुहुन्छ, जसले म अर्जुन भूषाल भनेर चिन्नुहुन्छ या चिन्नु हुँदैन, जोसुकैले पनि सामाजिक अभियानको यो भिडियोलाई सेयर गर्नुहोस्। यो मेरो आवाज भन्दा पनि मैले दिने सामाजिक रूपान्तरणको म्यासेजलाई तपाईँहरूले हरेक नेपाली मनमाझ पुर्याइदिनुहोस्। आज हामीले विकासको यात्रामा समाजलाई डोराउनुपर्छ भनेर जुटेका छौँ। हामीले आफ्ना चाहना, आफ्ना व्यक्तिगत इच्छाहरूलाई तिलाञ्जली दिएर यो समाजलाई समृद्ध बनाउनुपर्छ, यो समाजलाई सुदृढ बनाउनुपर्छ भनेर जुट्दै गर्दा यसरी वज्रपात हुनु, यसरी अभियानमाथि तुषारपात हुनु आफैमा दुःखदायी छ। राजनीतिक आस्थाका आडमा, राजनीतिक धरोहरका आडमा जो कोहीले यस्तो गर्दैछ भने यस्तालाई नङ्गेजार बनाउनुपर्छ। नङ्गेजार बनाउन सक्ने गरी तपाईँ हामी जुटौँ। आज हरेक क्षेत्रमा अपराध मौलाएको छ, हरेक क्षेत्रमा हत्या हिंसा मौलाएको छ। के पाउँछ हामीले? ए सरकार के छ? ए प्रहरी प्रशासन कहाँ हुनुहुन्छ तपाईँहरू? ए सुरक्षा कहाँ छ? हामीलाई कहाँ छ सुरक्षा? न आज एउटा बच्चालाई आमाले काट्दैछिन्, अचानामा राखेर आमा काटेका ती विभत्स तस्बिरहरू सामाजिक सञ्जालमा आउँछन्। कहीँ नौ नौ जनाको हत्या हुन्छ, एउटा परिवारै मासिन्छ। कहीँ निर्मला काण्डहरूका अपराधहरूले समाज रोएको छ, कतै जनताको पसिनाबाट, जनताको मेहनतबाट, आज विदेशमा बस्ने या स्वदेशमा बस्ने हरेक नागरिकको लगानीबाट बन्दै गरेको एउटा स्टेडियममाथि यसरी प्रहार हुनु यो जस्तो लज्जास्पद, यो जस्तो घृणित कार्य केही पनि छैन। त्यसकारण यस कार्यमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन, यस कार्यमा संलग्नलाई कानुनी कटघरामा उभ्याउनका लागि मेरा प्रिय मन जसले मलाई हेर्नुहुन्छ, आजका दिनसम्म कसैले पनि भिडियो सेयर गर्नु भएको छैन भने पनि गरिदिनुहोस्। यो म्यासेजलाई लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्। तपाईँहरूको साथ, तपाईँहरूको माया भयो भने मात्र धुर्मुस सुन्तलीहरू फेरि झुरमुराएर अभियान सुरुवात गर्न सक्छन्। होइन भने हेर्नुहोस् त, स्थगित भएको छ अभियानका हरेक कार्यहरू स्थगित गर्दै गर्दा यो मन कस्तो भयो होला। आज हामीले समाज बनाउनुपर्छ, सामाजिक मुभमेन्टको एउटा नयाँ प्रवाहलाई समाज विकासमा जोड्न सक्नुपर्छ भनेर जुड्दै गर्दा यो घटनाले एकचोटि स्तब्ध बनाएको छ, एकचोटि सोचमग्न बनाएको छ। कसले दिन्छ धुर्मुस सुन्तलीको ग्यारेन्टी? अब कसले दिन्छ सामाजिक अभियन्ताहरूको ग्यारेन्टी? कसले दिन्छ हाम्रो ग्यारेन्टी, हाम्रो सुरक्षाको ग्यारेन्टी? अब हामीलाई सुरक्षाको ग्यारेन्टी चाहिने अवस्था आएको छ। यसरी जनताका पसिनामाथि डोजर लगाउन सक्नेले भोलि मान्छे पनि मार्न सक्दैन र? सोच्नुहोस्, अपराधीहरू अपराधको आडमा, आज एउटा राजनीतिक आस्थाका आडमा कुनै अपराध गर्दैछन् भने लाग्छ त्यो राजनीतिक दलले पनि उनीहरूलाई प्रश्रय नदिनुहोस्। तपाईँहरू देश बनाउने एउटा अभियानमा जुट्नु भएको छ। राजनीतिक दल आफैमा जायज कुरा छ, तर राजनीतिक दलको आडमा गुन्डागर्दी मचाउने, समाजलाई कलङ्कित मचाउने, समाजलाई बिगार्न खोज्ने, यो समाजलाई दूषित बनाउने ती नालायक कुपुत्रहरूलाई तपाईँ हामीले विरोध गर्नैपर्छ, उनीहरूको विरुद्धमा हामी जाग्नै पर्छ। अपराध आफ्नो बुवाले किन नगरोस्, छोड्नुहुन्न भन्ने मानसिकता बोक्ने म मान्छे हुँ। लाग्छ यो अभियानमा हिँड्दै गर्दा, हिजोदेखि आजका दिनसम्म आउँदै गर्दा मलाई पनि कैयौँ कमेन्टहरू, कैयौँ कलहरू, कैयौँ म्यासेजहरू आएका छन्। तँलाई किन जान्ने हुनु पर्यो, तैँले किन गर्नु पर्यो, किन गरेको भन्ने आयो। तर यतिखेर यो फेसबुक लाइभमा भन्छु, तपाईँहरूसँग कसम खान्छु, आफ्नी आमाको कसम खान्छु, इमान्दारका लागि, इमानका लागि म कहिल्यै पनि झुक्ने छैन, चुक्ने छैन। यस समाजका देशद्रोही मेरै बुवाले किन अपराध नगर्नु, गर्यो भने म छोड्दिनँ। मेरै आमा किन होस्, मेरै इष्टमित्र किन होस्, मेरै परिवार किन होस्, म कसैलाई पनि छोड्दिनँ। पर्दाफास गर्छु, बरु मर्न तयार छु, बरु मर्न तयार छु। तर यो विकृति आफ्नो अगाडि हेरेर ठुलो ठुलो भएर म बस्न सक्दिनँ। बरु मर्छु, बरु मर्छु, बिख खाएर मर्छु, बरु झुन्डिएर मर्छु। तर कहिल्यै पनि अपराधलाई पर्साइदिने, कुनै कुपुत्रलाई पर्साइदिने, कुनै कुपुत्रलाई माथि चढाउन म सक्दिनँ। म कसैको आडमा, कुनै पनि राजनीतिक दलको आडमा होइन कि म आफ्नो व्यक्तिगत स्वाभिमानका लागि यो नेपाललाई स्वाभिमान बनाउनुपर्छ, यो देशलाई सुन्दर बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ भनेर जुटेको छु। जुन जुटाई मेरा लागि मात्र होइन, सिङ्गो समाजका लागि हो, सिङ्गो युवा अभियन्ताका लागि हो, सिङ्गो देशलाई बदल्न चाहने आम नागरिकका लागि हो। आज चारैतर्फबाट यो देश रोएको छ। आज विदेशमा गएको दाई रोएको छ, एउटा विदेशमा बसेकी हाम्री दिदी रोएकी छन्, आज एउटा बच्चा रोएको छ, एउटी आमा रोएकी छन्। सोच्नुहोस् त समाज कता जाँदैछ। मेरो आँखामा हिजो धेरै आँसु बग्यो। किन बगेको त्यो तस्बिर देख्दै गर्दा लाग्छ, अहिले पनि सोच्दै गर्दा म रुन सक्छु, म भक्कानिन सक्छु, तर धेरै रोएको छु। आज एउटा दाईको पसिनामाथि डोजर लगाउन सक्ने कुपुत्रले भोलि के गर्न सक्ला? आज एउटा बुवा, आज एउटा छोरीले आफ्नो बुवाको वार्षिकी तिथिमा बुवा बितेको वर्ष दिनका दिन सहयोग गरेको पैसाबाट बन्दै गरेको रङ्गशाला हो। आज मलेसियामा कमाउने एउटा दाई जसले महिनाको 15,000 रुपियाँ कमाएर पनि आफ्नो घरले खाने ठेगाना, आफ्नो परिवारले खाने के हो थाहा छैन, तर सहयोग गर्नुपर्छ है, मैले यो बनाउनु पर्छ है, यो रङ्गशाला मैले बनाउनु पर्छ है भनेर जुट्दै गर्दा केही व्यक्तिलाई आफ्नो इच्छा चाहना परिपूर्ति नभएका कारण, कमिसनका खेलमा आज आफ्ना मान्छे त्यहाँ भर्ती नगराइएका कारण जुन घटना घटाइयो, लाग्छ यो घटनाले कुनै दिन तिमीहरूलाई माफी दिने छैन। तिमीहरू समाजका वास्तविक कुपुत्र हौ, तिमीहरू समाजका वास्तविक खलनायकहरू हौ, तिमीहरू नायक होइनौ। लाग्छ आज ठुलो युद्ध जितेको महसुस भयो होला, ठुलो कार्य गरेको महसुस भयो होला, तर यो जस्तो घृणित कार्य, यो जस्तो लज्जास्पद कार्य, यो जस्तो कुकार्य केही पनि हुन सक्दैन। एउटी आमामाथिको बलात्कार हो यो, एउटी बहिनीमाथिको बलात्कार हो यो। बुझेका छौ? बुझ्न सक्नु, समाजलाई चिन्न सक्नु, समाज चिन्न सक्यौ भने मात्रै तिमीहरू समाजमा टिक्न सक्छौ, होइन भने तिमीहरूलाई चुक अमिलो काटेर यसरी चिरेर त्यहाँ चाहिँ नुन र अमिलो हालेर उपचार गर्नुपर्ने दिन आउन सक्छ। यो मेरो मात्र बोली होइन, 3 करोड नेपालीको बोली हो। 3 करोड नेपालीले अपेक्षा गरेको छ। लाग्छ धुर्मुस सुन्तली फाउन्डेसनको अभियान मात्र होइन, आज कैयौँ अभियान चलाएका अभियन्ताहरू छन्, कैयौँ अभियन्ताहरूले सामाजिक मुभमेन्टलाई एउटा नयाँ यात्रामा जुटाउन जुटेका छन्। उनीहरू सबै माथिको डजर लगाइएको छ। प्लिज मेरा अग्रजहरू जो जसले अर्जुन भूषाल भनेर मलाई साथ दिनुहुन्छ, मेरा हरेक अपडेटहरू, मेरा हरेक पोस्टहरूलाई लाखौँ नेपाली मनमा पुर्याइदिनु भएको छ। कति मसँग सामाजिक सञ्जालमा जोडिनु भएको छ, कति जोडिनु भएको छैन। तपाईँहरू सबै जोडिनुहोस्। तपाईँहरू सबै मेरो सामाजिक सञ्जालमा जोडिएर हामीले एउटा एकताको नयाँ सन्देश प्रवाह गरौँ, एकताको एउटा नयाँ म्यासेज समाजमा प्रवाह गरौँ, हामी एक छौँ है भनेर एउटा म्यासेज दिउँ र धुर्मुस सुन्तली फाउन्डेसनको जुन कार्य रोकिएको कार्य छ यसलाई तीव्र रूपमा अघि बढाउन जुटौँ। त्यसका लागि पनि धुर्मुस सुन्तलीलाई साहस दिन, धुर्मुस सुन्तलीलाई नयाँ उचाइमा उनीहरूलाई अझ गर्वका साथ मैले गर्नुपर्छ है भनेर जोस दिनका लागि तपाईँहरू सबैले यो भिडियोलाई आज लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्। ती देशद्रोही, ती नालायक, ती कुपुत्रहरू जो अहिले समातिएका छैनन्, कति समातिए कति समातिएका छैनन्, उनीहरूले पनि अहिले सामाजिक सञ्जाल हेर्दै होलान्, उनीहरूको माझमा पनि यो भिडियो पुर्याइदिनुहोस्। समाजका यी विकृति, यहाँका चोर, फटा, दलाली, गुन्डा, यी सब दलालीहरू माझ यो भिडियो पठाइदिनुहोस्, जसले उनीहरूलाई पनि म्यासेज पुगोस्। एउटा 23 वर्षको युवा समाज बनाउनु पर्छ भनेर हरेक दिन चिच्चाएको छ। हरेक दिन म आफ्नो घाँटीलाई सुकाएर आफ्ना चाहना, आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिएर यो समाज बनाउन जुटेको छु। लाग्छ हरेक क्षेत्रमा गएर पर्दाफास गरेको छु। यही घटना पनि सबैभन्दा पहिला नै जुन रङ्गशालाको घटना घटेको जुन सबभन्दा पहिला नै सम्प्रेषण गर्ने म आफै हो। लाग्छ धेरै रिस्क, धेरै अप्ठ्यारा स्थितिहरूबाट जुन सम्प्रेषण गरेँ त्यसलाई लाखौँ नेपाली मनमाझ पुग्यो, धेरैले हेर्नुभयो। जुन मैले बनाएको भिडियो आज हरेक टाइमलाइनदेखि लिएर हरेक ठाउँमा देखेको छु। लाग्छ म पहिला पुग्न चाहन्छु, म हरेक ठाउँमा पुग्छु, हरेक ठाउँको त्यो विकृतिलाई पर्दाफास गर्न चाहन्छु र बल्ल यो सुदृढ समाज, व्यवस्थित समाज आफ्नै पालामा बनाएर सुन्दर समाजको एउटा परिकल्पना गर्न चाहन्छु। बुझ्नु भएको छ? म हरेक लाइफमा भन्ने गर्छु, कालगतिले मरिन भने अझै 50 वर्ष बाँच्छु होला। बल्ल 22-23 वर्षको भएको छु। 50 वर्षसम्मको मेरो सामाजिक अभियानमा कैयौँ अभियन्ता जन्माउनु छ। म आफू मात्र होइन, अरूलाई समाज रूपान्तरणको एउटा दायरामा ल्याउनु छ, यो समाजलाई सुदृढ बनाउनु छ, यो समाजमा एउटा नयाँ म्यासेज प्रवाह गर्नु छ। त्यसका लागि तपाईँहरू सबैले मलाई साथ दिनुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्। म तपाईँहरूसँग रहेर यो यात्रालाई सुदृढ बनाउन चाहन्छु, यो यात्रालाई सुन्दर बनाउन चाहन्छु, धुर्मुस सुन्तलीलाई नयाँ उचाइमा पुर्याउन चाहन्छु। लाग्छ धुर्मुस सुन्तलीको अभियान आफ्नो अभियान सम्झेर हामी जुटेका छौँ। हामीले हरेक अपडेट गरेका छौँ, हरेक अपडेट मैले रङ्गशाला स्थलबाट गरिराखेको छु। तपाईँहरू सबैले हेरेर साथ दिनुभएको छ। मलाई अझै साथ दिनुहोस्, धुर्मुस सुन्तलीलाई साथ दिनुहोस्। तेरो र मेरो होइन, अब झन् गर्ने बेला आएको छ। धुर्मुस सुन्तलीलाई आस साहस दिएर यो परिकल्पनालाई सक्सेस बनाएर ती देशद्रोहीलाई देखाउनु छ जुन देशद्रोहीहरू समाजका बाधक बनेका छन्, समाजका चोर बनेका छन्। त्यस्ता कुपुत्र तिमीहरूले आज आफ्नो मात्र होइन, सिङ्गो परिवारको इज्जतलाई डुबाएका छौ, सिङ्गो आमाको सपनालाई डुबाएका छौ, सिङ्गो परिवारको प्रतिष्ठालाई डुबाएको छौ। आज तिम्री आमाले यही देख्नका लागि तिमीलाई जन्म दिएकी थिइन्। सोच्नुपर्छ हो, कुरा नमिल्न सक्छ, मिलाउने हो, तर यसरी जनताका पसिनामाथि डजर लगाउनेलाई कदापि छोड्न सकिँदैन, छोड्न हुँदैन। यो मेरो धारणा हो। र कहीँ राजनीतिक आडमा छोडिन्छ भने खबरदार सुरक्षा निकाय, खबरदार राजनीतिक दल, हामी छोड्नेवाला छैनौँ। हामी देशका यी सच्चा नागरिक, स्वाभिमानको नारा बोक्ने हामी नागरिक कहिल्यै पनि नडगमगाइकन यो आवाजलाई अझ सशक्त रूपमा बुलन्दित बनाएर अघि बढ्नेछौँ। खबरदार, मैले खबरदारै भन्न चाहन्छु, कसैले पनि राजनीतिक आस्थाका आडमा यो मेरो पार्टीको हो, त्यो मेरो पार्टीको होइन कि जुनसुकै पार्टीको भए पनि सधैँका लागि कारवाही गरेर देश समाज बनाउन जुटौँ। बल्ल अरूलाई पनि डर हुन्छ, हामीले गर्न हुँदो रहेछ भन्ने छ। होइन भने देशमा हत्या हिंसा मौलाएको छ। के हो विकास? खोइ त विकास? जनताले चाहेको विकास कस्तो हो? अब हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, यो सरकारलाई सोध्न चाहन्छौँ, यहाँका हरेक राजनीतिक दललाई सोध्न चाहन्छौँ।
जो हिजोदेखि सत्ता सम्हालेर यो दिनसम्म आएका छन्, कति पटक पटक प्रधानमन्त्री भएका छन्, पटक पटक गृहमन्त्री भएका छन्, उहाँहरूलाई हाम्रो प्रश्न छ, खोइ त देशमा सुशासनको नयाँ अमञ्चन कहिले आउँछ? कहिले निर्मला मारिन्छन्, कहिले एउटा दुधे बालक आज अचानकमा छिया छिया परेर मर्छ, कहीँ नौ नौ जनाको हत्या हुन्छ। ए देश, ए समाज कतातर्फ जाँदैछ? कतै भ्रष्टाचारको विरुद्ध अभियान चलाउने ज्ञानेन्द्र सरलाई समातिन्छ। यदि यो देश कतातर्फ जाँदैछ? किन हाम्रा यी सशक्त आवाज, यी हाम्रा बुलन्दित आवाजलाई किन खुम्चाउन खोजिँदैछ? किन बन्देज लगाउन खोजिँदैछ? खबरदार, कहीँ कतैबाट बन्देज लगाउने दुष्प्रयास भयो भने त्यसको परिणाम निकै महँगो हुनेछ, त्यसको मूल्य निकै महँगो हुनेछ। त्यो मूल्य, त्यो समयले बल्ल वास्तविक एउटा यथार्थतालाई खोल्नेछ। त्यसकारण ती कुराहरूलाई सचेत बनेर सम्बन्धित पक्ष जुटौँ। तपाईँहरू सबैले जो जो अहिले मलाई हेर्दै हुनुहुन्छ, मेरो सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरू आबद्ध हुनुहुन्न भने सबैजनालाई आबद्ध हुन आह्वान गर्ने। प्लिज तपाईँहरू सबै आबद्ध हुनुहोस्। भोलि पनि तपाईँहरूलाई स्टेडियमको हरेक अपडेट गराउनेछु, त्यो लाइभ पनि तपाईँहरूलाई सम्प्रेषण गर्नेछु। त्यो लाइभलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला। कतिजनाले सेयर गरिसक्नु भएको छ आजको भिडियो, मैले त्यो चाहिँ तपाईँहरूलाई सोध्न चाहेँ। आशा छ तपाईँहरू सबैले हेर्नु भएको छ, निकै सेयर गर्नु भएको छ। मैले तपाईँहरूलाई सलाम व्यक्त गरेँ, सम्मान व्यक्त गरेँ। आशा छ तपाईँहरूले अझै सेयर गरिदिनु हुनेछ, अझै हरेक नेपाली मनमाझ पुर्याइदिनु हुनेछ। यति धेरै नेपाली मनले अहिले यो भिडियो हेर्दै गर्दा लाग्छ 212वटा सेयर गर्नु भएको छ। कम्तीमा पनि 1K share गर्ने गरी तपाईँले सबैले सेयर गरिदिनुहोस्। 1K share हुनुपर्छ। यो देश बनाउन जुट्ने हामी अभियन्ताका लागि यो भिडियो आज हरेक नेपाली मनमाझ पुग्नुपर्छ। र दलाल, चोर, फटा तपाईँको गाउँमा छन् भने पनि खबरदार गर्नुहोस्। बोल्न नडराउनुहोस् है, कहिल्यै पनि बोल्न नडराउनुहोस्। सत्यको जित एक दिन छ, सत्यको बत्ती एक दिन बल्छ, बल्छ, बल्छ। यो चोरलाई लखेट्ने यात्रा सदैव जारी राखौँ। समाज विकासको यात्रामा तपाईँ जुट्नुहोस्। तपाईँले समाज रूपान्तरणमा पहिला आफूलाई बदलेर जुट्नुहोस्, पहिला आफू पनि ठिक हुनुपर्छ है। यो देश बनाउँदै गर्दा समाज रूपान्तरणमा आफूबाट सुरुवात गरौँ, आफ्नो समाजबाट सुरुवात गरौँ, आफ्नो परिवारबाट सुरुवात गरेर यो देश विकासको एउटा यात्रालाई नयाँ यात्रामा जुटौँ। जसले मलाई हेर्नुहुन्छ, जसले चिन्नुहुन्छ, तपाईँहरूलाई केही गाह्रो परे, केही अप्ठ्यारो परे सम्झिनुहोस्, म अर्जुन तपाईँहरूको माझमा आउन तयार छु। लाग्छ यो यात्रामा करिब नेपालका 55वटा जिल्लाको यात्रा गरिसकेको छु। कैयौँ ठाउँमा दुःख पाएका गरिबदेखि लिएर विभिन्न असहाय बालबच्चादेखि लिएर हजारौँ व्यक्तिलाई सहयोग गर्ने एउटा अभियान चलाएको छु। हाम्रो टिमले कैलालीमा विद्यालय बनाउँदैछ, जो कैलालीमा 40 लाखको लागतमा हामीले विद्यालय बनाउँदैछौँ। यस अभियानले पनि नयाँ उचाइ चुमेको छ। आदरणीय ईशा गुरुङ दिदीप्रति सलाम छ। उहाँले करिब 8 लाखभन्दा बढी रकम हामीलाई यस अभियानमा सहयोग गर्दै हुनुहुन्छ। उहाँप्रति सलाम छ, सम्मान छ। त्यो लगायत अन्य सबै सहयोगी मनहरूप्रति मेरो सलाम छ। हामी पनि सामाजिक अभियानमा छौँ र विशेषतः धुर्मुस सुन्तली फाउन्डेसनको अभियानको म आफू अभियन्ता पनि हुँ। यस अभियानलाई हरेक समय मैले अपडेट गरेको छु, हरेक समय तपाईँहरूको माझ सम्प्रेषण गरेको छु। र जुन घटना हिजो घट्यो यसले तपाईँ तमाम नेपाली मन अनि हामी सबै सिङ्गो आदरणीय मनलाई एकदम दुखित बनाएको छ। तपाईँहरूको प्रतिक्रिया के छ? तपाईँहरूको प्रतिक्रिया लिनेछु। प्लिज कमेन्टमा सबैको प्रतिक्रिया लेख्दै गर्नुहोला। कतिको पढ्न सक्छु, कतिको सकिनँ भने पनि अर्जुनले मेरो पढ्दैन भनेर चाहिँ नसोच्नुहोला। तपाईँहरू मेरो मनमा हुनुहुन्छ, मनमा राखेको छु, धेरै रोएको छु। लाग्छ नि समाज बनाउने यात्रा मेरो दृढ सङ्कल्प हो। म आफू पनि मरेर बाँचेको मान्छे हुँ। मैले समाज बनाउनु छ, केही गरेर यो देशमा देखाउनु छ। म मरेको भए त त्यतिखेर सबैले बिर्सिन्थे नि, तर नयाँ जीवन पाइसकेपछि मैले यो यथा समाजमा केही छोड्नु छ, केही मोमेन्ट छोड्नु छ, केही गरेर देखाउनु छ। म यथार्थ कुरा बोल्ने मान्छे हुँ र यथार्थ कुरा बोलेरै मर्न चाहन्छु। त्यसकारण कसैसँग मलाई डर छैन। मलाई धेरै म्यासेजहरू आएका थिए, तर यो फेसबुक लाइभबाट भन्न सक्छु, मलाई म्यासेज गर्ने कुपुत्रहरू तिमीहरू आफै पतित हुनेछौ, तिमीहरू आफै जल्नेछौ, तिमीहरू आफै खरानी हुनेछौ। तर तिमीहरू खरानी बन्दै गर्दा साँच्चीकै बल्ल समाज बन्नेछ, होइन भने समाज कहिले बन्छ? समाज बनाउन जुटौँ, समाजलाई एउटा म्यासेज प्रवाह गर्न जुटौँ, सत्कर्म सद्भावलाई एउटा बोक्न सकौँ, अनुशासित समाज बनाउन जुटौँ, सुदृढ समाज बनाउन जुटौँ। हेर्नुहोस् त कस्तो लाग्छ अहिलेको समाजलाई, तपाईँहरूले कमेन्टमा भन्नुहोस् त कस्तो देख्नु भएको छ तपाईँहरूले समाज? आज चारैतर्फ हत्या, हिंसा, चारैतर्फ चोरी डकैती मौलाउँदै गर्दा यो देशले खोजेको अमन चैन कहिले पाइन्छ? हामी आज 21औं शताब्दीमा एउटा यात्रामा हामी जुट्न सक्नुपर्छ, एउटा यात्राबाट समाज बनाउन जुट्न सक्नुपर्छ। त्यसकारण सबै जुटौँ यो यात्राबाट, सुदृढ समाज, व्यवस्थित समाज, एउटा नयाँ यात्राको समाज बनाउन जुटौँ। र तपाईँहरू सबैप्रति सलाम छ, सम्मान छ। यो यथार्थ म्यासेजलाई सेयर गर्नुहोस्। र कतिलाई यो लाइभ मन नपर्न सक्छ, कतिलाई यो कति बोल्यो भन्ने पनि हुनसक्छ। हेर्नुहोस्, यथार्थ कुरा बोल्ने हो। त्यसकारण कतिलाई यो यात्रामा के हो भन्ने पनि हुनसक्छ, तर यथार्थ कुरा बोल्न सक्नु, यथार्थ कुरा बोल्न सकियो भने मात्रै समाज बन्छ। तपाईँहरू सबैलाई सम्मान छ, सलाम छ। लाग्नुहोस्, सत्कर्मको बाटोमा लागौँ। जुन हिजो दुःखद घटना घट्यो, बिहानको 5 बजे करिब 1 किलोमिटर बराबरको जग्गा त्यो बाटोको छेउमा लगाइएको पर्खाल पुरै ध्वस्त भएको छ स्टेडियमको। र जुन कार्य प्रक्रिया अहिले स्थगित भएको छ, निर्माण कार्य स्थगित भएको छ, आशा छ यो छिटै सुचारू हुनेछ। यो सुचारू बनाउनका लागि पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्, उहाँहरूलाई हौसला दिनुहोस्, धुर्मुस सुन्तली फाउन्डेसनलाई हौसला दिनुहोस्। तब मात्र यो कार्य सफल हुन सक्छ, तब मात्र यो कार्यले समाज बन्न सक्छ। यसतर्फ तपाईँहरू सचेत नागरिकलाई मैले जुट्न आह्वान गरेँ, जो जसले विभिन्न ठाउँबाट हेर्नु भएको छ। तपाईँहरू कुन कुन ठाउँबाट अहिले यतिखेर मलाई हेर्दै हुनुहुन्छ, प्लिज तपाईँहरूले कमेन्टमा लेख्दै गर्नुहोला। म तपाईँहरूको कमेन्ट पढ्न चाहन्छु यो समयमा। सेयरमा कमी नहोस्, अत्यधिक मात्रामा सेयर गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। म तपाईँहरूको माझमा लाइभमा बसेको 21 मिनट भएको छ, अझै 20 मिनट तपाईँहरूको माझमा रहनेछु। मिनकुमार भण्डारी सरको कमेन्ट देख्दैछु। देश लुटुवा गुरिल्लाहरू हिजो धम्काएर कञ्चटमा बन्दुक राखेर तर्साएर खान पल्केकाहरू आज नेताको तलुवा चाटेर नपुगेर आफ्नो हैसियत देखाउँदैछन्। घाँस काटेर एक एक रुपियाँ जोडेर बन्न थालेको रङ्गशाला तिम्रो आमाले माइतीबाट लिएको पेवा होइन। अब नेपाल सरकारले आफ्नो आफ्नो कार्यकर्तालाई कुन रूपमा हेर्छ, कस्तो कारवाही गर्छ, नेपाली जनता हेर्न आतुर पनि छन् भन्नुभएको छ। निकै तपाईँले मनको व्यथा पोख्नुभयो सर, मिनकुमार सरप्रति सलाम छ। यसै गरी लेख्दै हुनुहुन्छ आरसी भट्ट सरले, अर्जुन सर नमस्कार, कल गर्नुहोस् न भन्नुभएको छ। सर आज चाहिँ मैले कलमा जोड्न सम्भव भइनँ है, किनकि धेरै व्यक्तित्वहरू जोडिन खोज्नु भएको छ। फेरि सबैलाई जोड्दै गर्दा नेटमा पनि समस्या छ, अनि तपाईँहरूसँग कुरा गर्दै गर्दा फेरि यसलाई जोड्यो उसलाई जोड्यो भन्ने हुन्छ। सम्भव भएसम्म मिलेसम्म जोड्नेछु सर। तर तपाईँहरूले पहिला सेयर गर्नुहोस् है। तपाईँहरूले यो म्यासेज धेरैभन्दा धेरै सेयर गर्नुभयो भने मात्रै हाम्रो आवाज, तपाईँहरूको कमेन्ट धेरैले हेर्न पाउनुहुनेछ। त्यसका लागि पनि तपाईँहरू सबैले यो म्यासेजलाई सेयर गर्नुहोस् है। आज अत्यधिक मात्रामा सेयर गर्नुहोस्। मैले केही कुरा भन्न छ, अझै बोल्न मन छ, मलाई कति बोल्यो भन्लान्, तर हेर्नुहोस् म यथार्थ बोल्ने मान्छे हुँ। कहीँ घटना घट्यो भने सबैभन्दा पहिला मै पुग्छु। देख्नुभयो होला कति ठाउँका घटनाहरू मैले पर्दाफास गरेको छु। हरेक ठाउँबाट मैले एउटा सम्प्रेषण गरेको छु। समाजको एउटा म्यासेज, जो घटेका दुःखद घटनाहरूको म्यासेज सम्प्रेषण गर्छु। समाजमा कति दुःख पाएका नागरिकका भिडियोहरू सम्प्रेषण गर्छु। कैयौँ व्यक्तित्वलाई सहयोग गर्ने अभियान चलाउँछु। त्यसकारण मेरो यात्रा सामाजिक अभियानको यात्रा मेरो आफ्नै शैलीमा चल्छ, म आफ्नै आफ्नो शैलीमा चलाउँछु। त्यसकारण कतिलाई के लाग्ला, यो कति बोल्ला, कति फेसबुकमा आयो, कति लाइभ आयो भन्ने होला, तर काम गर्ने मान्छे लाइभ आउँछ। ढुक्क हुनुहोस्, मेरो आवाज तपाईँहरूले सम्प्रेषण गरिदिनुहोस्। मलाई धेरै मान्छे भन्दा पनि बरु दुईजना चाहिएको छ, दुईजना मान्छे किन्नुहोस्, तर इमान्दार मान्छेको सङ्गत गर्न मन छ। चोरफटा जालीहरूको सङ्गत गरेर समाजलाई बिगार्न मन छैन। बरु एकजना किन्नुहोस्, त्यो इमान्दार नागरिक भयो भने मात्रै सुदृढ समाज बन्न सक्छ, समृद्ध समाज बन्न सक्छ, विदेश बन्न सक्छ। त्यसतर्फ तपाईँहरू जुटौँ र तपाईँहरू सबैले पहिला यो धेरै सेयर गर्नुहोला। बादल नेउपानेले लेख्दै हुनुहुन्छ, फाँसी दिनुपर्छ यस्ता नेताका दलाललाई भन्नुभएको छ। उहाँहरूको आफ्नो विचार छ। कुमार राजक सरले म कुवेतबाट हेर्दैछु सर, हजुर अब यस्ता घुस्याहरूलाई छोड्नु हुँदैन भन्नुभएको छ। भक्तिराम पौडेल सरले नमस्ते लेख्दै हुनुहुन्छ। लीलाधर पौडेल सरले भाइ हामी साथमा छौँ भन्नुभएको छ। धन्यवाद दाई, धन्यवाद, नमस्ते दादा। अनि पासाङ शेर्पा सरले हेलो दाई नमस्ते लेख्दै हुनुहुन्छ। नमस्ते नमस्ते। गुरुङ शङ्कर सरले गुड लेख्दै हुनुहुन्छ। दीपक भट्टराईले के छ भने 2 महिनाको लागि पार्टीबाट निष्कासन भनेको भनेर लेख्नु भएको छ। होला उहाँहरूको विचार दीपक सर है, उहाँहरूको विचार आफूले बुझ्नुहोस्, तर यो दुःखद घटना आफैमा लज्जास्पद छ, लाज लाग्दो छ क्या, लाज मर्दो छ। एउटा गाउँमा एउटा ठाउँमा स्टेडियम बन्दैछ, रङ्गशाला जो विकासको एउटा यात्रा भन्छौँ, आज हाम्रो खेलाडीले विश्व स्तरमा अब चम्किँदै गर्दा, विश्व स्तरमा एउटा नयाँ म्यासेज प्रवाह गर्दै गर्दा देशमा एउटा स्टेडियम पनि छैन। कति लज्जास्पद छ। तर एउटा सामाजिक अभियान चलाएको एउटा कलाकार जो समाजसेवामा लागेर स्टेडियम बनाउँछु भन्दा खुसी भएर सहयोग गर्नुको साटो हामी विरोध गर्छौँ, डोजर लगाउन उत्प्रेरित हुन्छौँ भने देशमा अब के गर्ने त? कहिले हो विकास हुने? खोइ त विकास। त्यसकारण अब यस्तै पाराले हो भने समाज पतित हुनेछ। सुरेश तामाङ सरले आजभोलि हाम्रो देश धेरै रोएको छ सर, हजुर जस्तो युवाको एकदम खाँचो छ भन्नुभएको छ। नमन गरेँ सर, जुन मलाई विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कहिल्यै पनि मर्न दिने छैन। उदय राजवंशी सरले धुर्मुसलाई मेरो साहस रहेसम्म मेरो साथ छ भन्नुभएको छ। नमन। यसै गरी उदय राजवंशी सर जस्तै सबैले साहस दिउँ, आफ्नो साहस रहिन्जेल धुर्मुसलाई साथ दिनुपर्छ। धुर्मुस हाम्रो दाइ हो, हाम्रो अभियन्ता हो, हाम्रो प्रेरणाको स्रोत हो, हाम्रो सम्भाग हो। त्यसकारण सबैले धुर्मुस सुन्तली फाउन्डेसनलाई साथ दिन म आह्वान गर्छु। पदम बहादुर कार्कीले सबैलाई थाहा होस् यो म्यासेज भन्नुभएको छ। पक्कै पनि सर, आज यो म्यासेज थाहा हुनुपर्छ, हरेक नेपाली मनमाझ पुग्नुपर्छ र एउटा समाजमा एउटा गतिलो म्यासेज अब हामीले प्रवाह गर्नुपर्छ भन्ने हेतुले म फेसबुक लाइभमा आएको हुँ। आशा छ मलाई हेर्ने मेरा अग्रज व्यक्तित्व जो जो विभिन्न क्षेत्रबाट हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, विकासको यात्रामा विद्यार्थी, सामाजिक अभियन्ता, राजनीतिक कर्मीहरू, विभिन्न सामाजिक संस्थामा कार्यरत व्यक्तित्वहरू, देश विदेशमा रहने आम तपाईँ तमाम नेपाली मनले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले खुलेर यो भिडियोलाई सेयर गर्नुहोस्, खुलेर हरेक नेपाली मनमा पुर्याइदिनुहोस्। मैले आज केही भन्नै मन छ। रामजोशी सरले हामी सबै एकजुट हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि रामजोशी सर, हाम्रो सोच बदल्नुपर्छ, हामी एकजुट भएर समाज विकासमा जुट्नुपर्छ, गलत कुराको विरोध गर्नुपर्छ, तर सही कामको हामीले प्रशंसा गर्न सक्नुपर्छ। तेरो र मेरो होइन, सत्कर्म गर्ने सबैलाई साथ दिउँ, सधैँ सत्कर्म गर्ने सबैलाई आधार गरेर अघि बढ्न सक्यौँ भने मात्रै सुदृढ समाज, व्यवस्थित समाज, एउटा सुन्दर समाज बन्न सक्छ। यो मेरो पनि विचार तपाईँहरूलाई हो र आशा छ मेरा अग्रज सामाजिक अभियन्ताहरूले निकै यो भिडियो सेयर गर्दै हुनुहुन्छ। मैले देखिराखेको छु, 300 भन्दा बढी सेयर मैले देखिराखेको छु। आशा छ 1K भन्दा बढी सेयर गर्नुहुनेछ। सुदीप सरले हेर्दै हुनुहुन्छ, दयाराम कणेल सरले हेलो दाई लेख्दै हुनुहुन्छ, नमस्ते है नमस्ते। राजेन्द्र खत्री सरले लेख्दै हुनुहुन्छ, यस्ता दानव भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाहीका साथ क्षतिपूर्ति तिराउनुपर्छ भन्नुभएको छ। पक्कै पनि सर। कुसुम तिवारी सरले गुड भेरी गुड लेख्दै हुनुहुन्छ। सुसन पौडेल सरले सही हो ब्रो भन्नुभएको छ। धन्यवाद सुसनजी, प्लिज सेयर गर्नुहोस् है, केही व्यक्तित्वहरू कम हुँदै हुनुहुन्छ, त्यस कारण तपाईँहरूले अझ सेयर गर्दै गर्नुहोला। हमन शर्मा सरले म युकेबाट हेर्दैछु सर भन्नुभएको छ। नमन सर, नमन है नमन, thank you हमन शर्माजी, तपाईँ खुसी लाग्यो। कान्छा श्रेष्ठले नमस्ते दादा, म बहराइनबाट हेर्दैछु, हजुरलाई सही कुरा भन्नुभयो भन्नुभएको छ। आभारी छु। यदि यो आवाज मनपर्छ, यदि मेरो कुराहरू मनपर्छ भने तपाईँहरूले आफ्नो टाइमलाइन, आफ्नो फेसबुकमा भएको ग्रुपहरूदेखि लिएर आफ्नो इन्स्टा हरेकमा सेयर गर्नुहोस्। आफ्ना साथीहरूलाई म्यासेन्जरमा यो भिडियो पठाइदिनुहोस् र उहाँहरूलाई अपडेट हुन भनिदिनुहोस्। र तपाईँहरूले अझ सहयोग गर्न चाहनुहुन्छ, यो स्टेडियमको लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने प्लिज मलाई टेक्स्ट गर्नुहोला। तपाईँहरूको सहयोग त्यो पीडित त्यो कतिले दुःख पारेर सहयोग गर्नुहुन्छ, कति पीडित आफै पीडित भएर पनि सहयोग गर्न जुट्नु भएको छ। तपाईँहरू हरेकको सहयोगलाई स्टेडियमको त्यो निर्माण कार्यमा पुर्याउनेछु, यो पनि तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहेँ। नवराज पराजुली सरले यो समाचार सुनेर धेरै दुःख लागेको छ, किनकि म पनि चितवन माडीको हुँ भन्नुभएको छ, माडीकै हुनुहुँदो रहेछ। आभारी छु नवराज सर। धनसिंह बोहरा सरले चोर र डाँकाले गर्दा हाम्रो देश नेपालको विकास हुनमा बाधा अवरोध आउनाले देश बन्न मुस्किल परेको छ भन्नुभएको छ। पक्कै पनि सर, आज यसले गर्दा नै यो देश रोएको छ, यो देशमा यस्तो एउटा धेरै रुने बनेको छ, हाम्रो देश धेरै रोएको छ सर, हामी धेरै रोएका छौँ। हामीले कहिले हो त विकासको एउटा यात्रा, विकासको एउटा नयाँ रूप कहिले कोर्न सक्छौँ भनेर मैले निरन्तर भन्ने गर्छु। मलाई धेरैले भन्नुहुन्छ, अर्जुन भाइ तपाईँ किन यति छोचो भनिदिनुहुन्छ, किन तपाईँ बोल्नुपर्छ भन्नुहुन्छ। ए बाबा, को बोलिदिन्छ, पहिला हामीबाट सुरुवात हुनुपर्छ भनेर म आवाजलाई सम्प्रेषण गरेको छु। म कहिल्यै पनि झुक्दिनँ, कहिल्यै पनि आफ्नो पाइलाबाट डगमगिँदैन। न हिजो रोकिएँ, न आज रोकिन्छु, न भोलि रोकिन्छु। मेरा पाइला कहिल्यै पनि रोकिँदैनन्। समाज बनाउने यात्रामा, समाजलाई सुन्दर बनाउने यात्रामा मेरा पाइलाले एउटा नयाँ म्यासेज समाजमा प्रवाह गर्छन् र धुर्मुस सुन्तली फाउन्डेसनको अभियान अब नयाँ उचाइका साथ अघि बढाउनुपर्छ। स्टेडियम बनाउने अभियान अब नयाँ उचाइका साथ अघि बढाउनुपर्छ। त्यसका लागि यो भिडियो आज लाखौँ नेपाली मनमाझ पुगोस्। तपाईँहरूलाई देखाउन चाहेँ हिजोको भिडियो तपाईँहरूलाई एकचोटि फेरि गर्न चाहेँ। यो आफैले मैले बनाएको भिडियो थियो। करिब 3,30,000ले हेर्नु भएको छ यो भिडियो। दाईको यो आवाजलाई एकचोटि तपाईँहरूको माझमा दिन चाहेँ। यति रोएको मान्छे हेर्नुहोस् त, एउटा देश बनाउन जुटेको यो अभियन्ताको आँखाको आँसुले आज सराप्ने छ। नेपाल आमाले के भन्दै होलिन्। आज यो भिडियो म आफैले पोस्ट गरेको थिएँ, म आफैले बनाएको भिडियो हो। करिब 3,30,000ले हेर्नु भएको छ, 8,200ले सेयर गरिदिनु भएको छ, करिब लगभग 7,000 भन्दा बढी रियाक्ट आएको छ। र एकचोटि तपाईँहरूलाई यो भिडियो देखाउन चाहेँ,
जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिएन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन।
प्लिज सेयर गरिदिनुहोस् है, प्लिज सेयर गरिदिनुहोस् है यो बेलामा।
जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ। रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लाएका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाउँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भनेको छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रै मेसिन चल।
ल हेर्नुहोस्, एउटा अभियन्ताका आँखामा आँसु देख्दै गर्दा हामी पनि रोएका छौँ, हाम्रो आँखामा पनि आँसु आएको छ। स्वयं म आफैले यो बनाउँदै गर्दा, यो भिडियो बनाउँदै गर्दा म रोएको थिएँ। मैले क्यामेरा लिँदै गर्दा, मैले दाइलाई सोध्दै गर्दा मेरो आँखामा धेरै आँसु आएको थियो। लाग्छ दाइ पछि नहट्नुहोस्, सिङ्गो हामी युवा जमात तपाईँको साथमा छौँ, देश विदेशमा रहने हरेक नागरिक तपाईँको साथमा छौँ, प्लिज हरेस नखानुहोस्। त्यसकारण तपाईँहरूले हिजो यो धेरैलाई यो धेरै सेयर गर्नुभयो, आज पनि यो भिडियो सेयर गर्नुहोस्। यो हामी अभियन्ताका लागि यो विशेष कुरा छ, सेयर गरेर प्लिज साथ दिनुहोस्। तपाईँहरू मसँग फेसबुकमा आबद्ध हुनुहुन्न भने सबैजना आबद्ध हुनुहोला प्लिज। मेरा अभियन्ताहरू, मेरा सामाजिक अभियन्ताहरू, मलाई जतिले मलाई हेर्नुहुन्छ, जतिले मलाई साथ दिनुहुन्छ, तपाईँहरूले प्लिज यो भिडियोलाई सम्प्रेषण गरिदिनुहोस्। तपाईँहरू मेरो सामाजिक सञ्जालमा एड हुनुहुन्न भने तपाईँहरू एड हुनुहोला, किनकि मैले हरेक अपडेट गराउनेछु। स्टेडियम लगायतका हरेक क्षेत्रका अपडेट म तपाईँहरूलाई दिनेछु।
त्यो अपडेट तपाईँहरूले तुरुन्तै हेर्नका लागि पनि तपाईँहरू मेरो फेसबुकमा, तपाईँहरू मेरो पेजमा जोडिनुहोला। तपाईँहरूलाई जोड्न चाहन्छु। म आफूले पनि केही समय अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरेर 1,11,111 रुपियाँ रङ्गशालाका लागि हस्तान्तरण गरिसकेको थिएँ। तर जसरी यो जुन बर्बरताका साथ यो घटना घट्यो, यो आम नेपालीका मनमाथि लगाइएको डोजरो त्यो महसुस गरौँ। म कमेन्ट हेर्दैछु। पवित्रा सल्यानी दिदीले लेख्दै हुनुहुन्छ, अर्जुन सर सुन्तली धुर्मुसको मन दुखाउने मात्र होइन, आज हामी सबैको मन दुखेको छ, हामीले सकेसम्म साथ दिनेछौँ, हार नखानुहोस् भन्नुभएको छ। नमन दिजु नमन, यसरी नै साथ चाहिएको छ हामीलाई, यसरी नै साथ चाहिएको छ हाम्रो टिमलाई, यसरी नै साथ चाहिएको छ। गुरुङ शङ्कर सरले गुड सर लेख्दै हुनुहुन्छ। प्रदीप सरले लेख्दै हुनुहुन्छ, देशद्रोहीलाई मार्नुपर्छ भन्दै हुनुहुन्छ। नरेश विश्वले गुड ब्रो लेख्नु भएको छ, तिनीहरूलाई जेल हाल्नुपर्छ भनेर लेख्नु भएको छ। पासाङ शेर्पाले गुड लेख्दै हुनुहुन्छ। कृष्ण खतिवडा, मणि खतिवडा सरले गर्नु पनि दिँदैनन्, गरेको देख्न पनि नसहने धेरै छन्, सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गरियोस्, अत्यन्त निन्दनीय कार्य, पशुवत व्यवहारप्रति खेद छ भन्नुभएको छ। रङ्गशालाको फाउन्डेसन भत्किएको देख्दा मलाई धेरै दुःख लाग्यो सर, मलेसियाबाट भन्नुभएको छ। पक्कै पनि हरेक नेपालीको मन रोएको छ, हरेक नेपाली मन आज यसरी रुँदै गर्दा यस्तो त कहिल्यै पनि देख्नु नपरोस्। एउटा जनताको मेहनत, जनताको पसिनाबाट बन्ने एउटा अभियानमा तुषारापात गर्ने समाजका कलङ्कलाई कहिल्यै पनि कसैले पनि प्रश्रय नदियोस्, यो मेरो अनुरोध हो। जो जसले मलाई हेर्नुभयो, जो जसले मलाई साथ दिनुभयो, तपाईँहरू सबैप्रति सलाम छ। अझै सेयर गर्नुहोला, म कमेन्टमा तपाईँहरूलाई लिनेछु र सम्भवतः केही व्यक्तित्वहरू कल पनि जोड्ने मैले प्रयास गर्ने मैले तर्खर गर्दैछु। आशा छ तपाईँहरू सबैलाई जोड्नेछु। त्योभन्दा पहिला तपाईँहरूले यो म्यासेजलाई सेयर गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, कुन ठाउँबाट हुनुहुन्छ र तपाईँहरूको प्रतिक्रिया के छ। विशेष त यस्तो खालको सजाय भइदिए हुन्थ्यो या अब यसरी धुर्मुस सुन्तली फाउन्डेसन अब यसरी अघि बढ्नुपर्छ भन्ने केही तपाईँहरूको सुझाव छ भने त्यो तपाईँहरूले दिनुहोला, किनकि यो सुझाव मैले दाइलाई सम्प्रेषण गर्नेछु। दाइसँग मेरो दैनिक रूपमा हामी सँगै हुन्छौँ, दाइसँग यो अपडेट मैले गराउनेछु, यस्तो तरिकाको विचार आएको छ दाइ, यसरी अघि बढ्नुपर्छ भनेर मैले दाइलाई पनि केही भन्न पाउनेछु। दाइलाई सल्लाह चाहिएको छ, दाइलाई साथ चाहिएको छ, दाइलाई हौसला चाहिएको छ। तपाईँ हामीले आफ्नो ठाउँबाट दाइ यसरी गर्नुहोस्, भाइ यसरी गर्नुहोस् भनेर धुर्मुस सुन्तली फाउन्डेसनलाई एउटा साहस दिनुभयो भने लाग्छ यो अभियान फेरि सुचारू हुनेछ। होइन भने कतै फेरि धेरैले शङ्का गर्नुभएको छ, ड्रप त गर्ने होइन, छोड्ने त होइन, नबनाउने त होइन भन्ने छ। तर ढुक्क हुनुहोस्, बन्ने कुरामा कहिले पनि दुविधै नगरौँ, बन्छ बन्छ, तर केही समय लाग्छ, किनकि सुरक्षाको दृष्टिकोणले पनि अब संवेदनशील क्षेत्र बनेको छ, सुरक्षा चाहियो, एउटा प्रत्याभूति दिलाउन राज्यले सक्नु पर्यो, सुरक्षा निकायले त्यही अनुसारको सुरक्षा दिलाउन सक्यो भने मात्रै त्यो अभियान चल्न सक्छ, होइन भने यही पाराले त चल्न गाह्रो छ। तपाईँले बुझ्नु भएकै छ। र आजको बसाइमा धेरै व्यक्तित्वले मलाई हेर्नुभयो, तपाईँहरूप्रति नमन छ भने कमेन्टमा सबैलाई जोड्न, सबै कमेन्ट लिन असमर्थ रहेँ है, दुःख नमानिदिनु होला। तपाईँहरू कमेन्ट मैले निकै हेरेको छु। निरज खत्री सरले यो घटनामा पार्टीका नेतादेखि लिएर मन्त्रीसम्मको हात छ भन्नुभएको छ। खोइ यो सर, अब यथार्थ कुरा त मैले यो थाहा पाएको छैन। जे होस् यस्तो भएको रहेछ भने यो जस्तो दुःख झन् केही पनि हुँदैन, यस्तो नभइदियोस्। राजेन्द्र जङ्गराणा दादाले लेख्दै हुनुहुन्छ, यो फटालाई कस्तो कारवाही हुँदैछ र कसरी जोगाइँदैछ, फलो गरेर लाइभ जानकारी देऊ, न त धेरै मन भट्किरहनेछन् भाइ, अरू संयन्त्र पकेटका हुन्, जे गरून् जे बोलुन्। पक्कै पनि दाइ मैले हरेक अपडेट दिनेछु, के हुँदैछ, कस्तो कारवाही हुँदैछ, कस्तो सजायको व्यवस्था गरिँदैछ, यो सबै अपडेट गराउनेछु। ढुक्क हुनुहोस्। त्यो तपाईँहरूले यो बारेमा पनि बुझ्न, घटनाको सबै तथ्य सत्य तथ्य बुझ्नका लागि पनि तपाईँहरू मसँग एड हुनुहोला। मेरो सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरू फलो गर्नुहोस्। आज फलो गर्नुभयो भन्दैमा मैले फेरि तपाईँहरूलाई एड गर्न सम्भव त छैन, किनकि 5000 भन्दा बढी जोड्न मिल्दैन। त्यसकारण तपाईँहरूले फेसबुक पेज छ त्यसमा पनि जोडिएर यसको अपडेट लिनुहोस्, हरेक अभियानको अपडेट लिनुहोस् र तपाईँ हामी सत्कर्म, सद्भाव, माया, विश्वास राखेर समाजका विकृति अन्त्य गर्न, तेरो र मेरो होइन, यो दल र त्यो दल होइन, यो पार्टी र त्यो पार्टी होइन, सबै आम नेपाली हौँ है भन्ने सोचेर परिवर्तनको रेखामा जुट्न आह्वान गर्छु। भक्त भण्डारी सरले मैले नै हेरिसकेको छु, दुःख धेरै लागेको रहेछ भन्नुभएको छ। सुदीप बुढाथोकीले आज सीताराम दाई मात्र नभएर सम्पूर्ण नेपालीहरूको मन रोएको छ भन्नुभएको छ। पक्कै पनि सर, सिङ्गो नेपालीहरू रोएका छन्। सिङ्गो नेपालीको आँखामा आज बर्बरताको एउटा आँसु झरेको छ। सिङ्गो नेपालीको आँखामा आज एउटा शून्यताको आँसु झरेको छ। एउटा देश बनाउन खोजेको एउटा युवा आज रुँदैछ। के आज सोचौँ न, एउटा हामीले मात्रै सल्लाह गरौँ, सोच्नुहोस् त, के धुर्मुसलाई पैसा नपुगेर अभियान चलाएको हो त? एउटा कलाकार, एउटा सफल कलाकार, एउटा सफल हास्य कलाकारले आज एउटा स्टेजमा गएर भने 50,000 कमाउन सक्थ्यो। विभिन्न क्षेत्रबाट विभिन्न कम्पनीहरूको ब्रान्ड एम्बेसडर बन्दै गर्दा 4-5 लाख रुपियाँ महिनाको कमाउन सक्ने एउटा अभियन्ता आफ्नो पर्सनल लाइफ छोडेर, आफ्नो व्यक्तिगत चाहना छोडेर यसरी देश बनाउन जुटेको छ। कहिले सिन्धुपाल्चोकको गृहाञ्चलको बस्ती किन्नुहोस्, कहिले मुसर बस्ती किन्नुहोस्, कहिले हावाहुरी पीडितका अगाडि सबभन्दा पहिला त्यही अनुहार पुग्छ जसको नाम हो सीताराम कट्टेल धुर्मुस। त्यस्ता महान अभियन्तालाई, त्यस्ता हाम्रो लागि प्रेरणाको स्रोत मेरो आदरणीय दाई, जसले मलाई धेरै सल्लाह दिनुहुन्छ, भाइ यसो गर्नुपर्छ, तिमी यसरी हिँड्नुपर्छ, यो गर यो गर भनेर सल्लाह दिने मेरो आदरणीय दाई, तपाईँको पनि दाई, सबैको दाईमाथि जसरी हिजो बर्बरताका साथ दाईले नै देख्ने गरी जसरी डोजर लगाइयो, यो डोजर आफैमा खेद प्रकट छ। खेद व्यक्त गर्न चाहन्छु, विशेषतः सलाम व्यक्त गर्न चाहन्छु चितवनका प्रमुख जिल्ला अधिकारी आदरणीय सिडिओ सरलाई, जसले यसमा बरु आफ्नो जागिर जाओस्, बरु सरुवा हुन किन्न परोस्, तर मैले यो अपराधीलाई छोड्ने छैन भनेर जसरी सिडिओ, चितवनका सिडिओले बोल्नु भएको छ, लाग्छ उहाँ सच्चा देशको एउटा कर्मचारीको रूपमा मैले बुझेको छु। आज उहाँका ती न्युजहरू पढ्न पाएँ, हेर्न पाएँ, उहाँले बोलेको सुन्न पाएँ। उहाँले भन्नुभएको छ, बरु यो जागिर छोड्न तयार छु, बरु सरुवा हुन तयार छु, तर यो अपराधीलाई मैले छोड्नेवाला छैन, यो जस्तो ठुलो अपराध केही पनि होइन भनेर सिडिओ साहबले बोलेका ती शब्दले नयाँ जोस आएको छ। यसै गरी सम्पूर्ण राजनीतिक दलबाट प्रतिबद्धता आएको छ, तर त्यो राजनीतिक दलको प्रतिबद्धता त ठेगान हुँदैन, यो भर छैन। तर एउटा सिडिओले बोलेको चाहिँ विश्वास गरौँ। अरू राजनीतिक दलले गरेका प्रतिबद्धता पनि कार्यान्वयन भएको देख्ने रहर छ। हेरौँ के छ। भोलि आफ्ना कार्यकर्तालाई छुटाउन तिनै विज्ञप्ति निकाल्ने अनि तिनै साइन गर्ने नेताहरू भोलि प्रहरी चौकी पुगेको देख्न नपरोस्, भोलि अदालतमा देख्न नपरोस्, भोलि छुटाइदिन पर्यो भनेर फोन ताकेता गरेको सुन्न नपरोस्। त्यो भयो भने तिमीहरूलाई कालो झन्डा देखाउन हामी आउनेछौँ, राजनीतिक दललाई कालो झन्डा देखाउन हामी आउनेछौँ। त्यसकारण खबरदार, यो देश कसैको चोर फट्टाको होइन, दलालीको होइन, समृद्ध समाज चाहने हरेक नागरिकको देश हो। यो देशलाई खलल पुर्याउन चाहने, यो देशलाई रुवाउन चाहने तिमी कोहीहरू छौ भने, तिमीहरू कोही छौ भने तिमीहरू आफै पतित हुनेछौ, तिमीहरू आफै जल्नेछौ। तिमीहरू जल्दै गर्दा एकजना पनि तिमीहरूको मलामी हुने छैनन्। किन हुने छैनन् कि चोरफटाहरूको मलामी गयो भने त अर्को मान्छे पनि चोर हुन सक्छ नि त। त्यसैले यो यात्रा सत्कर्मबाट जोडौँ र अब यही घटनालाई ठुलो बनाएर भन्दा पनि समस्याको समाधान गरौँ। छलफल कसरी गर्ने, कसो हो छलफल गर्नुपर्ने, के के हो समस्याको समाधान गरेर यो यात्रालाई थप अगाडि बढाउन पनि मैले सबैलाई अनुरोध गर्छु। धुर्मुस सुन्तली फाउन्डेसनका आदरणीय दाईलाई पनि यही फेसबुक लाइभ मार्फत अनुरोध गर्न चाहन्छु। यदि उहाँले पनि अहिले हेर्दै हुनुहुन्छ भने, मेरो आदरणीय दाईले हेर्नुपर्ने, दाईले हेर्दै हुनुहुन्छ भने दाईलाई पनि यही फेसबुक लाइभबाट मेरो अनुरोध छ, दाई सिङ्गो हामी युवा तपाईँको साथमा छौँ, पछि नहट्नुहोस्। धुर्मुस सुन्तली फाउन्डेसनको साथमा हामी छौँ, हामी तपाईँहरूसँग छौँ, त्यसकारण पछि नहट्नुहोस्। 3 करोड नेपाली सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तपाईँहरूको साथमा हुनुहुन्छ, तपाईँहरूको आडमा हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ। यसै गरी पुष्पा पौडेलले लेख्दै हुनुहुन्छ, 3 करोड जनताले साथ दिएको धुर्मुस र सुन्तलीलाई रुवाउने आज तिनीहरूको सात पुस्ताको सर्वनाश होस् भन्नुभएको छ। श्याम गोलेले ओके मिस you भन्नुभएको छ। राजेन्द्र खत्री सरले लेख्दै हुनुहुन्छ, सबै दुखी छौँ, यो घटनाले सबै नेपालीको मन रोएको छ भन्नुभएको छ। पक्कै पनि सर। यसै गरी महेश जोगी सरले हेर्दैछु परिणाम के आउँछ, हेर्दैछु खेल अन्तिम परिणाम के आउँछ भन्नुभएको छ महेश योगी सरले। श्री राजेन्द्र खत्री सरले सीताराम दादा निराश नहुनुहोस्, पक्कै बन्छ रङ्गशाला, सबैको साथ छ भन्नुभएको छ। धन्यवाद है। उदय राजवंश सरले त्यो फटालाई के कस्तो कारवाही हुँदैछ जानकारी दिनुहोला भन्नुभएको छ। घटनाका मुख्य अभियुक्त भनाउँदाहरू समातिएको मैले जानकारी पाएको छु। तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ नाम, त्यो नाम मैले भन्न चाहिनँ। मुख्य अभियुक्त, मुख्य योजनाकार, डिजाइनर लगायतको 16 जनालाई समातिएको जानकारी पाएको छु र मुख्य अभियुक्त जसले यसको डिजाइन गर्नुभएको थियो उहाँलाई आज गएको मध्यरातमै समातिएको जानकारी छ र अहिले सम्बन्धित प्रशासनबाट सम्बन्धित कारवाही चलाइएको छ। देशद्रोहीको मुद्दामा अघि बढ्ने कुरा मैले सुनेको थिएँ। देशद्रोहीको मुद्दा देशप्रति, देशलाई आघात पुर्याएको प्रति भनेर यो विषयमा बहस भइराखेको मैले बुझेको छु र बुझ्नेछु, अझै बुझ्नेछु र यथार्थ कुरा बुझेपछि मात्रै भन्नेछु। यो त्यसै बोल्ने कुरा पनि होइन। घटना घट्यो त्यो कुरा यथार्थ हो, यसले घटायो भनेर पनि जनताले देखेको कुराले प्रहरीले समातेको छ र अझै यथार्थ कुरा बाहिर आइसकेपछि बोल्नुको मजा हुन्छ। त्यसै म बोल्न चाहन्न, किनकि मैले बोलेका शब्दले भोलि जवाब दिनुपर्छ कि तलमाथि भए भन्न सक्नुपर्छ। त्यसैले अहिले चाहिँ सबै कुरा मैले भनिनँ, तपाईँहरूलाई अर्को लाइभमा सम्प्रेषण गर्नेछु।
श्याम गोले सरले मैले जति सक्दो सहयोग गर्न चाहन्छु, I'm Som Tamang हाल मलेसियाबाट भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। प्लिज तपाईँले मलाई म्यासेज गर्नुहोला, तपाईँहरूको म्यासेज मैले लिन चाहन्छु र तपाईँहरूको म्यासेज आयो भने चाहिँ त्यो म्यासेज अनुसार मैले तपाईँहरूलाई यो विषयमा जोड्न चाहन्छु, यो विषयमा तपाईँहरूलाई कुरा गर्न चाहन्छु र तपाईँहरूसँग म अब अन्तिम अन्तिममा पनि छु। आजको बसाइमा धेरैले साथ दिनुभयो, धेरै जोडिनुभयो र अन्तिममा सबैले अब सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँहरूको कमेन्ट मैले सरर लिनेछु। सुरेन्द्र राई सर लेख्दै हुनुहुन्छ, बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अभियानमा जुटिरहेका सम्पूर्ण अभियन्ताज्यूहरूलाई निरन्तरता दिनुहोस्, तपाईँहरूको साथमा सारा नेपाली छौँ। त्यो 4-5 जना नेताको झोला फेर्नेहरूले धम्काउँदैमा नआत्तिनु होला भन्नुभएको छ। राजेन्द्र खत्री सरले सधैँ साथ छ मेरो सर भन्नुभएको छ। जीवन विष्टले को हो त्यो कारवाही गर्नुपर्छ दाई भन्नुभएको छ। पक्कै पनि कारवाही हुन्छ, ढुक्क हुनुहोस्। कसैले राजनीतिक आडका भरमा छुट्याउन खोज्छ भने कालो झन्डा देखाउनु, उनीहरूको विरोध गर्न हामी आउनेछौँ, ढुक्क हुनुहोस्, कारवाही दिलाएरै छाड्ने हो। प्रेम गुरुङ डिएक्सन सरले नमस्ते, म साउदीबाट हेर्दैछु भन्नुभएको छ। राजेन्द्र खत्री सरले निराश नहुनुहोस् अर्जुन सर, सबैको साथ छ भन्नुभएको छ। नमन सर, यस्तै साथ हामीलाई चाहिएको छ, हाम्रो टिमलाई चाहिएको छ, धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिएको छ। आशा छ तपाईँहरूको साथ हामीलाई मिल्नेछ। यसै गरी नरेश राई सरले चोरहरूले राम्रो काम गर्नेलाई अगाडि बढ्न दिँदैनन्, पक्कै सर त्यस्तै देखियो। राजेन्द्र खत्री सरले म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, नमन गरेँ सर। यसै गरी मिनकुमार भण्डारी सरले हामी सबैले धुर्मुस सुन्तलीलाई साथ दिनुपर्छ, धुर्मुस सुन्तलीले आफ्नो निस्वार्थ मनले रङ्गशाला बनाउन लाग्नु भएको, त्यसैले अब हामी नेपाली जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो सोच परिवर्तन र वैचारिक विचार लिएर हाम्रोलाई होइन राम्रोलाई साथ दिन मेरो तर्फबाट सम्पूर्णमा विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। धन्यवाद मिनकुमार सर, निकै साथ दिनुहुन्छ मिनकुमार सर, यस्तै साथ सधैँ पाउन सकौँ। राजेन्द्र खत्री सरले सधैँ माया सम्झना छ सर भन्नुभएको छ। पक्कै पनि सर, तपाईँहरू बिना त एक्लो छौँ हामी। सुरज राई सरले म कोरियाबाट भन्नुभएको छ, नमन सर। राजेन्द्र खत्री सरले कडा कारवाही होस् तिनीहरूलाई भन्नुभएको छ, पक्कै पनि सर हुनुपर्छ। सन्तोष देवा सरले गुड सर भन्नुभएको छ। सिलवाल कविता ठकुरले हिम्मत नहार्नुहोस् दादा हजुरहरूले भन्नुभएको छ, हामी हार्दैनौँ, ढुक्क हुनुहोस्। दीपक सापकोटाले गुड जब लेख्दै हुनुहुन्छ, धन्यवाद दादा। राजेन्द्र खत्रीले कडाभन्दा कडा कारवाहीको साथ त्यो क्षतिपूर्ति त्यसले बेहोर्नु पर्छ भन्नुभएको छ, पक्कै पनि सर। यसै गरी ताराखर सापकोटा लेख्दै हुनुहुन्छ, चितवनकै गरिमा बोकेको त्यति मात्र नभई नेपालकै शान बोकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भत्काउने नालायकलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, राजनीतिक शक्तिको आडमा दोषीलाई बचाउने काम नगरियोस्। पक्कै पनि सर, मेरो शब्द पनि यही नै हो। रिमबहादुर डाङ्गी सरले गुड सर लेख्दै हुनुहुन्छ। कबिर केसरी यो सरकारकै मलाई म्यासेन्जरमा प्लिज कल नगरिदिनु होला अहिले। अतीतका पलहरूमा सबै नेपालीको मन दुखेको छ, देशद्रोहीलाई जन्मकैदको सजाय हुनुपर्छ भन्नुभएको छ। सबैप्रति सलाम छ। धेरैका कमेन्ट आएका छन्, यो कमेन्ट गर्ने मलाई साथ दिने सबै व्यक्तित्वलाई सलाम छ। धुर्मुस सुन्तलीलाई नयाँ जोस दिन, हाम्रो टिमलाई नयाँ उचाइमा पुर्याउन, यो स्टेडियम बनाउने यात्रामा तपाईँहरूले साथ दिनका लागि सधैँ यसरी नै हरेक मेरा भिडियोहरूलाई साथ दिनुहोस्, हरेक मेरा आवाजहरूलाई लाखौँ नेपाली मनमाझ पुर्याएर समृद्धिको यात्रामा, समाजलाई डोराउने यात्रामा साथ दिनुहोस् भन्दै तपाईँहरू सबैलाई सलाम, सम्मान, अभिवादन, आभार व्यक्त गर्दै तपाईँहरू सबैलाई यो भिडियो सेयर गर्न अनुरोध गर्दै, तपाईँहरू मसँग फेसबुकमा आबद्ध हुनुहुन्न भने सबैले एड हुन, फलो गर्न सबैलाई अनुरोध गर्दै यो बसाइबाट म अर्जुन भूषाल छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। जय मातृभूमि। र कतिको कमेन्ट पढ्न पाइनँ, मैले मनमा लिएको छु, त्यो तपाईँहरूले बुझ्नु भएको छ। धेरै कमेन्ट आएको छ, सम्भव छैन त्यो पढ्नका लागि, तपाईँहरूले बुझ्नु भएको छ। यो भिडियो लाग्छ हेर्दा हेर्दै धेरै नेपाली मनमा आज अहिले पुग्नेछ, तपाईँहरूले पुर्याइदिनु हुनेछ र धुर्मुस सुन्तली फाउन्डेसनलाई नयाँ साथ दिनुहुनेछ, नयाँ ऊर्जा दिनुहुनेछ, नयाँ उमङ्ग दिनुहुनेछ। र आज देश विदेशमा रहने तपाईँ तमाम नेपाली मनले जति सक्नुहुन्छ यो स्टेडियमका लागि सहयोग गर्नुहुनेछ, गर्न आह्वान गर्दै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै यो बसाइबाट म सामाजिक अभियन्ता अर्जुन भूषाल ओझेल पर्ने अनुमति चाहन्छु। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। जय मातृभूमि, नमस्ते, जय रङ्गशाला, जय धुर्मुस सुन्तली फाउन्डेसन, जय धुर्मुस सुन्तली। नमस्ते, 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 जय नेपाली।